तपाईलाई थाहा छ युट्युबमा भिडियो अपलोड गर्ने करिब 90% मानिसहरूले त गलत तरिकाले भिडियो अपलोड गर्छन्, त्यसैले उनीहरू जति नै भिडियो अपलोड गरे पनि कुनै रिस्पोन्स पाउँदैनन्। अब सही तरिका के हो, यो भिडियोमा म तपाईलाई प्रोपर ट्युटोरियल माध्यमबाट सिकाउँछु। म लाइभ तपाईहरूकै अगाडि एउटा भिडियो अपलोड गरेर देखाउँछु र युट्युबमा भिडियो अपलोड गर्ने सही तरिका के हो भन्ने बारेमा स्पष्ट रूपमा बताउने छु। एउटा स्टेप पनि मिस नगर्नुहोस्, पूरा भिडियो कम्प्लिट हेर्नुहोस्। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनकि यस्तै उपयोगी भिडियो म सधैँ तपाईहरूको लागि बनाइरहन्छु। अब तपाईको आफ्नो नजर मेरो मोबाइलतिर राख्नुहोस् र मेरो आवाज मात्रै सुने पुग्छ। आफ्नो वाइटी स्टुडियो जानुहोस् र वाइटी स्टुडियोमा गएर त यहाँ हेर्न सक्नुहुन्छ, प्लस आइकनमा क्लिक गर्नुहोस्। जुन भिडियो तपाईले अपलोड गर्न चाहनुहुन्छ त्यो भिडियोलाई सिलेक्ट गर्नुहोस्। यसरी अनलिस्ट छ, अनलिस्टमा गएर अपलोडमा थिच्नु। अपलोडमा थिचिसकेपछि अब केही समय त्यसलाई तपाईको आधी घन्टासम्म त्यसलाई त्यतिकै छोडिदिनुहोस्। चेकिङ पनि हुन्छ र यदि 4K HD भिडियो छ भने केही समय लाग्छ। यति भइसकेपछि आफ्नो क्रोम ब्राउजर खोल्नुहोस् र क्रोम ब्राउजरमा यदि तपाईको वाइटी स्टुडियो खुलेको छैन भने वाइटी स्टुडियो खोल्नुहोस् र खोलिसकेपछि च्यानल डसबोर्डमा यसरी आउनुहोस् र तपाई जब आफ्नो च्यानलको ड्यासबोर्ड यस्तो खोल्नुहुन्छ, यहाँ हेर्न सक्नुहोस् तल कन्टेन्टमा आउनुहोस्, तल ड्यासबोर्डको तल कन्टेन्ट हुन्छ र जुन भिडियो यहाँ हेर्न सक्नुहुन्छ भिडियो अहिले प्रोसेसिङ भइरहेछ, अनलिस्ट गरेर मैले अपलोड गरेको छु हो। यहाँ पेन्सलको साइन हेर्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। जब यहाँ क्लिक गर्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ पहिलो टाइटल भन्दैछ हो। तपाईले टाइटल राख्न सक्नुहुन्छ जुन तपाईले सोच्नुभएको छ, जस्तो भिडियो छ तपाईको, जस्तै मैले बनाएको छु भिएन एपबाट कसरी एडिटिङ गर्ने हो। र अब युट्युबबाट एउटा ऊ पनि आएको छ एबी टेस्टिङ, तपाईले पनि युज गर्न सक्नुहुन्छ। यो एबी टेस्टिङ के हो भनेपछि तपाईले हेर्न सक्नुहुन्छ टाइटल, तपाईले टाइटल मात्रै बनाउने कि तीनवटा टाइटल मात्रै टेस्ट गर्ने कि हेर्न सक्नुहुन्छ। र अर्को छ थम्बनेल, हैन, तपाईले तीनवटा बेग्लै बेग्लै थम्बनेल राख्नुहोस्। जुन थम्बनेल तपाईको जुन भिडियो टपिक छ त्यस बारेमा तीनवटा बेग्लै बेग्लै थम्बनेल राख्न मिल्छ, या तपाईले तीनवटै थम्बनेल र टाइटल एकैचोटि तपाईले एबी टेस्टिङमा पठाउन चाहनुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ यसमा एडमा क्लिक गर्नुहोस् र तपाईको जुन थम्बनेल छ त्यस्तो तपाईले अब अर्को थम्बनेल जुन पहिल्यै बनाएर राख्नु भएको छ त्यसलाई सिलेक्ट गर्नु। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ तीनवटा मैले थम्बनेल सिलेक्ट गरिसकेँ जुन मैले एबी टेस्टिङको लागि पठाउँछु। अब यहाँ थम्बनेल भइसकेपछि अब टाइटल राख्ने, जस्तै यहाँ म एउटा टाइटल गर्छु भिएन एपबाट कसरी भिडियो एडिटिङ गर्ने। त्यस्तै अब हाम्रो यहाँ एउटा क्वेसन मार्क पनि दिदिउँ हैन। त्यस्तै यहाँ अरू पनि थप्न सक्नुहुन्छ हजुरले। त्यस्तै यहाँ अर्को how to edit with VN app है, जस्तै यहाँ हेर्न सक्नुहुन्छ तीनवटा टाइटल दिनुपर्छ। तेस्रो यहाँ हेर्न सक्नुहुन्छ अब भिएन एपबाट कसरी भिडियो एडिटिङ गर्ने, एउटा अझै छ भिएन एपबाट कसरी भिडियो एडिटिङ गर्ने। साथीहरू यो तीनटा भइसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ तीनवटा थम्बनेल भयो, तीनवटा टाइटल भयो र यो गरिसकेपछि अब सेट टु टेस्ट यानि कि तपाईले टेस्टिङको लागि पठाइसक्नुभएको छ। तपाईको भिडियो के को बारेमा छ तपाईले डिस्क्रिप्सन पनि यहाँ लेख्नु होला। जस्तै कि मैले अलरेडी यहाँ हेर्न सक्नुहुन्छ भिएनको बारेमा want to edit professional YouTube video on mobile बाट नै गर्न सक्नुहुन्छ। यदि पिसी छ भने पिसीबाट पनि मैले डिस्क्रिप्सन अलरेडी लेखेर राखेको छु। यहाँ हेर्न सक्नुहुन्छ केही सर्च गर्ने युट्युबमा सर्च गर्छन् जस्तै VN app editor tutorial for beginners, मोबाइलबाट YouTube video editing, free video editing app for YouTube, त्यस्तै खाले तपाईहरू केही सर्च गर्छन् साथीहरूले युट्युबमा के के सर्च गर्छन् त्यस्तो टपिकहरू पनि लेखिदिँदा राम्रो हुन्छ। त्यस्तै हेर्न सक्नुहुन्छ थम्बनेल भइसक्यो, हाम्रो डिस्क्रिप्सन भइसक्यो हो। अब यहाँ हेर्न सक्नुहुन्छ प्लेलिस्ट छ भने कुनमा छ त्यो गर्नु होला, छैन भने छोडिदिनु होला। प्लेलिस्ट छ भने त प्लेलिस्ट सिलेक्ट गर्नु होला, छैन भने तल आउनु होला। अब यहाँ ध्यान दिनु होला, यहाँ हेर्न सक्नुहुन्छ तपाईले एस मेड फर किड्स, यदि तपाईको भिडियो बच्चाहरूको लागि छ भने एस मेड फर किड्स, बच्चाहरूको लागि छैन भने no it's not made for kids। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ पेड प्रमोसन। यो भिडियोमा मैले कुनै पेड प्रमोसन गरेको छु या कसै कुनै लिङ्क, प्रोडक्ट, प्ले, स्पोन्सरसिप केही गरेको छु भने यस गर्ने, छैन भने यतिकै छोडिदिनु। 6 टिक लगाउने बित्तिकै कुन ब्रान्डको सबै थोक दिनुपर्छ। त्यस्तै यहाँ तल हेर्न सक्नुहुन्छ alternate content, do you any the following describe your content। केही एआईको बारेमा तपाईँले बताउनु भएको छ या केही छ, जस्तै कि अरू पनि छ, make as real person appear to say or do something they did not say or do। केही तपाईँले त्यस्तो कुनै व्यक्तिको बारेमा बताउनु भएको छ भने यस गर्नुहोला, छैन भने पनि नो गर्नुहोला। त्यस्तै alters photos of real event or place, कुनै त्यस्तो फोटोज लाउनु भएको छ जुन नलाउनु पर्ने हो। र अर्को generate as reality looking scene that did not actually occur, त्यस्तोहरू केही छ भने यस गर्नुहोला, छैन भने नो गर्नुहोला। त्यस्तो केही छैन मेरो भिडियोमा, म नो गर्छु। त्यस्तै कोलाबरेट, कुनै च्यानलसँग तपाईँ कोलाबरेट गर्दै हुनुहुन्छ भने इन्भाइट फर कोलाबोरेसन गर्न पठाउन सक्नुहुन्छ जुन च्यानलसँग गर्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, जुन च्यानल तपाईँ पठाउनुहुन्छ त्यहाँ लेख्नुहोला, त्यो च्यानल एक्सेप्ट गरिसकेपछि तपाईँको कोलाबरेट हुन्छ, दुईजना बिचको सम्बन्ध भएपछि कोलाबरेट सुरु हुन्छ। त्यस्तै अटोमेटिक च्याप्टर, यो तपाईँको भिडियो अलरेडी तपाईँले दुई तिनवटा यस्तो टपिकमा भिडियो बनाउनु भएको छ र त्यसकै अर्को टपिकको भिडियो छ भने allow automatic chapter and key moment भनेर राख्नुहोस्, अटोमेटिक नै सिलेक्ट होस्, होइन तपाईँले आफै पनि सिलेक्ट गर्न सक्नुहुन्छ। अलाउ अटोमेटिक प्लेस, ठाउँ पनि अटोमेटिक लागोस् भनेर त्यो त्यत्तिकै छोड्नु होला। र अर्को automatic concept experiment, allow auto, यो पनि यत्तिकै छोडिदिनु होला। अब आउँछ ट्याग, होइन? ट्याग जस्तै कि मैले भिएन एडिटिङ कसरी गर्ने लेख्छु, होइन? कसरी गर्ने एउटा भयो, सर्च गर्छ नि त यही लेखेर। अब भिएन एप एडिटिङ, त्यस्तै भिडियो एडिटिङ कसरी गर्ने, भिडियो एडिटिङ कसरी गर्ने, यस्तै खाले तपाईँले ट्याग्स अझै 10 यहाँ हेर्न सक्नुहुन्छ 500 वर्ड छ, तपाईँले अझै लेख्नुहोला। अब यहाँ हेर्न सक्नुहुन्छ ल्याङ्ग्वेज छ, जुन भाषामा तपाईँको भिडियो छ सिलेक्ट गर्नुहोला। नेपालीमै छ भने नेपाली नै छोडिदिनु होला। क्याप्सन सर्टिफिकेट नन त्यतिकै राख्नुहोला। टाइटल एन्ड डिस्क्रिप्सन ल्याङ्ग्वेज यो पनि यतिकै छोडिदिनु होला। ननमा छ यो ननै राख्नुहोला। स्ट्यान्डर्ड युट्युब लाइसेन्स छ त्यसलाई पनि यत्तिकै तपाईँले एलाउ यी सबैलाई यत्तिकै छोडिदिनु होला। र यहाँ हेर्न सक्नुहुन्छ सर्ट रिमिक्सिङ भनेपछि allow video and audio remixing, कसैले तपाईँको भिडियोलाई रिमिक्स गर्न पाउँछ भनेर तपाईँले एलाउ गर्यो भने त्यो राम्रो हो, तपाईँकै प्रचार हुन्छ। कसैले तपाईँको भिडियोबाट काटेर भिडियोहरू बनाउँछ भने त्यो राम्रो हो, एलाउ नै राख्नुहोला। होइन तपाईँले आफ्नो भाषा मात्रै रिमिक्स गर्न दिनुहुन्छ भने एलाउ ओन्ली अडियो रिमिक्सिङ या do not allow पनि गर्न सक्नुहुन्छ। होइन मलाई कसैले त्यो रिमिक्सिङ गरेको मन पर्दैन भने तपाईँ do not allow remixing गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँको भिडियो अब पहिला नै तपाईँको निच एउटा सिलेक्ट गर्न सक्नुहुन्छ जुन निचमा तपाईँले भिडियो बनाइराख्नु भएको छ। मेरो एजुकेसन हो, यहाँ एजुकेसन आइहाल्छ होइन। यहाँ हेर्न सक्नुहुन्छ एकाडेमिक सिस्टम नेपाल छ, लेभल नन, इक्जाम कोर्स सबैलाई यत्तिकै छोडिदिनु होला। अब यहाँ यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ आउनु होला। तपाईँको रिस्ट्रिकेसनमा केही छ भने यहाँ नोन होइन अरू केही आउँथ्यो होइन, रिस्ट्रिकेसन लागेको भए सब टाइटललाई पनि तपाईँले अन गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ सब टाइटल छ, अटो राख्दा हुन्छ। त्यस्तै इन्ड स्क्रिन छ, यो पनि गर्नु होला। अब इन्ड स्क्रिनमा हेर्न सक्नु चारवटा अप्सन छ, एउटा भिडियो लोगो, अर्को तपाईँको भिडियो लोगो यस्तो खाले छ होइन। मेरो भिडियोको लास्टमा तपाईँले दुईवटा भिडियो अर्को अर्को भिडियो राख्न चाहनुहुन्छ भने त्यो पनि राख्न सक्छ। जस्तै यो भिडियो एउटा राखेँ मैले र अर्को यहाँ यो छ नि, यसलाई तानेर यहाँ लास्टमा यहाँनिर आओस् भनेर राख्नु होला। र अर्को यहाँ हेर्न सक्नुहुन्छ, यसमा जाने चुज स्पेसिफिक भिडियो, त्यस्तै अरू कुनै भिडियो जस्तै यो भिडियो मैले राखेँ, यसलाई पनि अब यहाँ हेर्न सक्नुहुन्छ लास्टमा राखिदिन्छु हो र यहाँ सेभ गरिदिनु होला। सेभ गरिदिइसकेपछि अब हाम्रो यो कम्प्लिट भइसक्यो। तर यहाँ तपाईँले कतै अप्सन हेर्नुभयो, यदि तपाईँको च्यानल मोनिटाइजेसन छ भने यहाँ तपाईँको मोनिटाइजेसन अन गर्ने त्यस्तो अप्सन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ छैन। त्यसको लागि अब के गर्नुहोस्, यहाँबाट तपाईँले क्रोम ब्राउजरबाट यति गरिसकेपछि त्यसलाई अनलिस्टै राख्नुहोस् र सेभ गरिदिनुहोस्। अनलिस्ट राखेर सेभ गरिसकेपछि एकछिन समय दिनुहोस्, भिडियो क्वालिटी होइन। सेभ भइसकेपछि तपाईँको फेरि आफ्नो यहाँबाट सेभ गरिसकेपछि क्रोम ब्राउजरबाट फेरि मोबाइलमा आउनुहोस् र आफ्नो वाइटी स्टुडियो खोल्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ, कन्टेन्टमा जानुहोस् र तपाईँले अघि भिडियो अपलोड गर्नुभएको छ, यहाँ सबै थोक भइहालेछ। र यहाँ हेर्न सक्नुहुन्छ मोनिटाइजेसन अफ देखाइरहेछ हो। यसलाई अन गर्नको लागि फेरि यहाँ आउनुहोस् र पेन्सिलको आइकनमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ अनलिस्ट नै छ, यहाँ सो मोरमा क्लिक गर्नुहोस् र यहाँ मोनिटाइजेसन अप्सन छ। यदि तपाईँको मोनिटाइजेसन भएको छ भने यहाँ जानुहोस् र मोनिटाइजेसनलाई अन गरिदिनुहोस् ताकि भिडियो चले, भ्यू आउँछ, एडभर्टाइजमेन्ट आउँछ, त्यसबाट तपाईँको अर्निङ सुरु हुन्छ हो। अन भइसकेपछि अब यो अनलिस्टलाई तपाईँले प्रिमियर गर्न चाहनुहुन्छ या कति बजे पब्लिक गर्न चाहनुहुन्छ, यहाँ पब्लिक गर्न चाहनुहुन्छ भने पब्लिकमा थिच्नुहोला। म अहिले सेट एज प्रिमियर राख्छु र पछि तपाईँले अहिले अन the time गर्न चाहनुहुन्छ भने पब्लिक गरेर तपाईँले सेभ गरिदिनु भने पब्लिक हुन्छ। अनलिस्ट या केही समय या भोलि पर्सि गर्न चाहनुहुन्छ भने तपाईँले त्यही अनलिस्टमा गएर यहाँ सेट एज प्रिमियर गर्नुभयो भने, सेट एज प्रिमियरमा थिच्नुभयो भने सेड्युल आउँछ। अब कुन टाइम तपाईँले भिडियो अपलोड गर्न चाहनुहुन्छ सबै थोक यहाँ हेर्न सक्नुहुन्छ। टाइम छ, तपाईँले आज होइन पर्सि, 5 दिनपछि, 4 दिनपछि या त्यही दिन गर्नु छ भने यसरी गरेर तपाईँले आफ्नो भिडियोलाई अपलोड गर्न सक्नुहुन्छ। साथीहरू, यसरी फुल यो पुरै तरिका मैले बताएँ युट्युब भिडियो कसरी अपलोड गर्ने। यदि मसँग केही छुटेछ भने तपाईँ कमेन्ट गरेर बताउनुहोला। यदि मैले राम्ररी तपाईँलाई बुझाएको छु भिडियो कसरी अपलोड गर्ने तब पनि कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। भेटौँला अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि thank you so much for watching.